बाख्रा पनि गई, धन पैसा नि गइगयो, छोरा थिएन भने अब तिनी बाख्रा सब गइगयो। अब उनको राख्दा राख्दा उनको पाल्दा पाल्दा उनले पालिसक्न पाएनन्।
हजुर
आगो एक्कासी एकाएकबाट छानन् बनाएको कहाँबाट सिर्जो कहाँबाट एकाएक आफ्नो बाटोबाट कोही एकछिन पालै लाइन त।
हजुर
मैले मेरो त केही रहेन, यो आङको लुगा मात्रै छन् बाबु।
नमस्कार, यति बेला हामी लुम्बिनी प्रदेश रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका 2 पिरालेमा आइपुगेका छौँ।
लाइन मुर्गे अलिअलि भइआएको कि सबै भित्र जलिएर झिक्न पाएनौँ।
हजुर। अन्नहरू जल्यो है।
अन्न पनि जल्यो, एउटामा झिके एउटामा सब जलेको।
हजुर।
हेरेर थाहा पाइसक्नु भएको छ। त्रिवेणी गाउँपालिका 2 ढाडमाङबाट लागेको आगो बुर्तिबाङ पिराले हुँदै रुन्टीगढी गाउँपालिका सरपाल गुनामसम्म आगोले पूर्ण रूपले नष्ट गरेको छ।
माया गर्ती।
हजुर,
तपाईँको घर जलेको या गोठ जलेको?
मेरो चाहिँ मेन घरै जलेको अनि गोठ पनि जलेको है।
ओहो।
बच्चालाई बचाउँछु भन्दा म आगो निभाउन गइरहेको थिएँ तर खोलामा, अनि दुईवटा खोलामा आगो निभाउन जाँदाखेरि एक्कासी आगो चाहिँ उडेर घरको छानामा आएछ।
हजुर
बच्चा र मलाई वस्तु जोगाउनलाई गाह्रो भयो, सबै खरानी बनेर गयो। म चाहिँ केही निकाल्न पाइनँ।
आगलागीबाट मानवीय क्षति भने भएको छैन। विभिन्न घर गोठहरू र गाई बस्तु लट्टा कपडाहरू जले करोडौँका धन सम्पत्तिहरूको क्षति भइसकेको छ।
धेरै नोक्सानी भएन, कसैका बाख्रा मरे, कसैका गाई मरे, सबै भयो।
हजुर
यहाँ चाहिँ चारवटा बाख्रा यति मरे यो घरमा।
हजुर।
यो घरमा आगोले बाउनु गएको थियो।
हजुरहरू कता जानुभएको थियो?
बाउदाखेरि अब आगोले जिताएपछि आउँदा आउँदै तपाईँको ठ्याक्कै चाहिँ घरमा आइपुग्यो। घरमा
कुन ठाउँबाट लागेको आगो पनि भन्नुहोस्।
यो त धानमाङबाट आएको हो यो आगो।
हजुर।
धानमाङबाट हाम्रो यहाँ पिराले बर्तिबाङ गयो, रामपुर गयो।
ए
अब रामपुरबाट यता पिउरीतिर, यता सरवालतिर गयो।
सिङ्गो गाउँ रहेको छ यति बेला, सिङ्गो रोल्पा रहेको छ। यति बेला हामी मन थाम्नै सकिरहेका छैनौँ।
अलि
एकदम दुःख लाग्यो दाइ यो गाउँमा आउँदाखेरि।
हुन्छ।
हामी पनि विभिन्न अनलाइन मिडियामा समाचार हेऱ्यौँ होइन, त्यसपछि हामी आएका छौँ र नजिकै छाना लगाएको घर चाहिँ जलेको छ, टिन लगाएको चाहिँ बचेको छ होइन।
हजुर हजुर हजुर। जलेको छैन। हजुर हजुर।
एकदमै वन सबै सखाप भइरहेको छ।
सबै सबै केही छैन, केही छैन, हेर्नुहोस्।
अब कहीँ कतै त अझै पनि धुवाँ लागिरहेको छ, फेरि त्यो हावा लागेर फेरि झिल्का गयो भने फेरि लाग्ने होला होइन, सम्भावना एकदमै।
छ छ छ, धुवा छ जङ्गलतिर। हजुर हजुर, के सम्भावना छ।
अब यो मार्न पाए पनि, यो आगो निभाउन पाए पनि राम्रो हुन्थ्यो होइन।
राम्रो हुन्थ्यो।
अब लागौँ घर जलेर ध्वस्त भइसकेपछि वास्तविक रिपोर्टतर्फ।
हजुरको नाम भन्नुहोस् त आमा।
मेरो नाम पार्वती ठकुरी, सेन ठकुरी, पार्वती सेन ठकुरी, सेन ठकुरी, ठकुरी
पार्वती सेन ठकुरी, यो त्रिवेणी गाउँपालिका 2 पिराले भन्ने गाउँ।
2 4।
आमा के के भयो तपाईँको घरमा चाहिँ, कति क्षति भयो आगलागी भएर?
मेरो क्षति त सबै भयो बाबु। म त उहाँ गएको थिएँ क्या, त्यो
हजुर हजुर।
जुङ्गार गएको थिएँ, ताल लगाएको ताल लगाएको सबै म यति बेला आइपुग्थेँ। म बिहान 6 बजी गएको, बाख्रा पनि गई, धन पैसा नि गइगयो, छोरा थिएन भने अब तिनी बाख्रा सब गइगयो।
ओहो।
अब उनको राख्दा राख्दा उनको पाल्दा पाल्दा उनले पालिसक्न पाएनन्।
हजुर
आगो एक्कासी एकाएकबाट छानन् बनाएको कहाँबाट सिर्जो कहाँबाट एकाएक आफ्नो बाटोबाट कोही एकछिन पालै लाइन त।
हजुर।
मैले मेरो त केही रहेन, यो आङको लुगा मात्रै छन् बाबु।
एकदम दुःख लागेको छ आमा सिङ्गो।
मैले यो आङको लुगा पनि नौरो छैनन् बाबु।
हजुर
यस्तै पहिरो गएको थिएँ झोला बोकेर, सबै यस्तै बेला आइपुग्यो, सक्यो सबै डन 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 डन।
हजुर।
कोही सब पछि गएको थियो थाना, कोही एकदम डन के रहन्थ्यो बाबु। यहाँ बसी मैले लुगा फालिदिएँ, वो त हुन्थेँ।
हजुरको हजुर अहिले कहाँ बसिरहनु भएको छ आमा?
अनि जाँदै काँटी बस्छु, काँटी बस्छु, कोही गर्छु, कोचिङ जानु बस्नु यति कोचिङ जान्छु, त्यस्तै हिँड्छु।
हजुर।
तिरपाल दिएको छन्।
आमा साह्रै दुःख लागेको छ, सिङ्गो रोल्पा रोएको छ है, तपाईँको गाउँ रोएको छ होइन, तपाईँको आँखामा आँसु छ र हजुर
बाबु मेरो त झन् केही हात लागेन बाबु, यत्रो आङको लुगासित मात्रै जाने मेरो सब सकिएको।
हजुर हजुर। आमा तपाईँको छोरा छोरी कता हुनुहुन्छ नि?
मेरो छोराछोरी डाङपट्टि थिए, डाङपट्टि उठेको जुटाउने गर्ने खाने डाङपट्टि थिए र म एक्लै थिएँ यहाँ।
हजुर हजुर।
ओहो।
छोराछोरी भन्ने पनि यस्तै तान गर उनको अब भएपछि छोराछोरी जस्तो हुन्छन्, नभएपछि उनी दुखी हुन्छन् गर।
हजुर हजुर हजुर।
अन्त के गर्ने र उनी उतै थिए, म यहीँ थिएँ।
अनि तपाईँको श्रीमान हुनुहुन्छ कि नै आमा?
नै श्रीमान जन्म भन्दै एक म त हो 8 साल फागुनको, उनी हो 8 साल अरे 1 साल फागुनको, उनी बित्या होइन।
हजुर हजुर
1 वर्ष भयो मङ्सिर महिना, मङ्सिर महिना 1 वर्ष भयो।
हजुर
पुसको महिना तिथि भयो। यस्तो भयो बाँचे बाँचे कि यस्तो देख्नु पर्ने, यस्तो दुःख पाउनु पर्ने कि भए कस्तो हारेको छु नि कि भए। मैले अलि यहाँबाट यो के तान्न त पाउँदा कस्तो तानेको मलाई
हजुर। आमा एकदम हजुर एकदम दुःख भयो है यसरी यति ठुलो।
यस्तो आङको लुगासित मात्रै मलाई यही पहिरनसित गएको जुङ्गा।
हजुर हजुर
म यति बेला आइपुगेँ सक्छु कि बाख्रा के हो बिचराहरूले पुगाउनु त पुगाइदियो नानी, बाख्रा फेरि फर्केर भित्र जाने।
हजुर। कति जल्यो आमा बाख्रा?
बाख्रा मेरो 6-7वटा सकिए, पैसा हुँदैन 20-25 हजार हुँदो।
ओहो।
अब ऋण काटेको त्यही पैसा नि ऋण काटेको किस्ता तिर्ला भने ऋण काटेको पैसा त्यही पनि सकियो।
हजुर
महिनैपछि किस्ता आउँछ काहरूलाई अब फेरि नादेवलाई अरे उस महिना जेठको अस्ति जेठको महिना तिऱ्यो, अलिअलि उब्रियो फेरि उसमा तिर्ला, अब जेठको आउँछ किस्ता फेरि 4 गतेबाट किस्ता लाग्छ।
हजुर हजुर
अब के गर्ने त्यस्तै गर्दै गुजारा गर्दै गरेको थिएँ। छोराछोरीको त गहना मात्रै नाम मात्रै टाढो बाबु, अन्त के आफूले आफूले जुटाउनु पर्ने रहेछ, परान नजाने समय खानु पर्ने रहेछ।
हजुर
अन्त यस्तो मलाई दुःख झन् यस्तो कार्य पैसा 20-25 हजार हुँदा अब के गर्ने र बोरीलाई पो बोरी भन्यो। मेरो अरू क्षतिपूर्ति अन्न पानी मेरो सबै काँसन तामान सबै लुगा लत्ती अन्न क्षतिपूर्ति कति भयो कति भयो नोक्सानै भयो।
हजुर। केही बचाउन पाउनु भएन आमा है?
केही मलाई यस्तै यति बेला आइपुगेँ यहाँ 2 बजे आएको अरे।
हजुर। यही लुगा लत्ता सम्पत्ति भनेकै यही आङमा रहेको कपडा छ आमा है?
यति मेरो छ बाबु, यति हो।
हजुर
म त यस्तैसित बाबु के गर्थ्यो होला। म ढोका उघारेर आइनँ मेरो घरमा राम्रो लुगामा बस्थेँ बने खान्थेँ।
हजुर।
यस्तो गरिन मलाई बिरेट भयो, यस्तो बिरेट भयो बाबु।
आमा
यस्तो मर्ने बेला नि मलाई यस्तो बिरेट, यो लुगा छैन मलाई कस्तो हुन्छ बाबु, कस्तो हुन्छ। लुगा तानी त्यस्तै त्यस्तै कोचिन जान्छु बाबु। मलाई के भयो होला, मलाई यस्तो दुःख बस्ने दुःख भयो बाबु।
हजुर
मलाई यस्तो मेरो के याद छैन मलाई त्यसै दिन मलाई किन जानु भयो।
हजुर
मलाई अस्ति काम तर गएँ अनि त्यहाँ त मलाई यस्तो मलाई के याद लागेन। यही हो मेरो शरीर, मेरो लुगा भन्यो भने यही हो, जे भने नि त्यो बाबु।
हजुर। अब तपाईँहरूले जानी जानी पनि लगाएको होइन, प्राकृतिक विपत्ति हो आमा है। सरकारले त क्षतिपूर्ति दिनुपर्छ तपाईँहरूलाई। सरकारलाई के भन्नुहुन्छ, के माग गर्नुहुन्छ तपाईँले? अब घर, यो घर बनाउन त माग गर्नै पर्यो।
अब
अब तपाईँको कति क्षति भएको छ त्यसको अब लेखाजोखा गरेर सरकारले दिनुपर्ने होला नि त है।
गर्नै पर्यो, दिनु पर्यो बाबु।
अब भन्नु पर्यो, तपाईँले पनि माग गर्नु पर्यो।
अब मागो म दिनु पर्यो, मेरो क्षतिपूर्ति त भयो।
हजुर
अब यो केही नभने यो कति भयो कति भयो। अब भित्रको माटो घर हाल्ने बेला झन् कति लाग्ने हो यो त घर।
हजुर
अनि क्षतिपूर्ति मात्रै भयो होला मेरो त। अनि 5 लाखभन्दा कम भयो, 10-12 लाखभन्दा कम त भएन बाबु।
हजुर हजुर।
मेरो त सबै कुरा भइगयो,
यहाँ सबै गाउँ मिलेर करोडौँ अरबौँको क्षति भएको छ आमा है।
भइहाल्छ कि बाबु।
सबै गाउँले मिलेर तपाईँहरूले पहल गर्नुपर्छ, सरकारलाई भन्नुपर्छ हामी यस्तो दुःख भयो भनेर है आमा।
हजुर अघि बाबु यस्तो मलाई किन यस्तो के एउटा मैले हात नगर्नु हात नपाउनु के भयो मलाई यस्तो गरेर झन् अलिअलि के तान्यो भने त मैले ओडामा आज यस्तो जाडो भयो एउटै सकमा नै मलाई ज्यादा नै यति यस्तै छ बाबु, यस्तै छ मलाई यस्तै छ।
हजुर हजुर हजुर
मैले के गर्ने होला यस्तो जाडो जब यस्तो चिसो बेला आयो, पानी आउने बेला आयो, यस्तो चिसो आयो, एउटा सबको पाजामा कति केल दियोस् मलाई कोल दियोस् यस्तो कि भन्नुभयो मलाई।
हजुर हजुर हजुर।
एक सारे लुगासित घरमा त अब नहुने कुरा थिएन यस्तो।
कुन हो आमा घर यही हो तपाईँको?
ए हो बाबु, ए हो
ठिक छ, हामी तपाईँको यो दुःख होइन, तपाईँको यो घर जुन विच्छेद भएको छ, ध्वस्त भएको छ, यो एउटा दुःखको कुराहरू राखिदिएका छौँ, सरकारसम्म पुर्याउनको लागि हामी पनि पहल गरिरहेका छौँ आमा है।
भइहाल्छ बाबु।
अब चिन्ता नलिनु होला, सरकारले दिनुपर्ने राहत तपाईँलाई पक्कै पनि।
हुन्छ बाबु, छिटोभन्दा छिटो भएपछि हुँदो एउटा च्यादर छैन बाबु।
हजुर हजुर हजुर
यो के गरी म यसरी पोर्ने हो, अरूको ताने हात लागेको बुवाले त लुगा ओर्छन्, चौको पार्छन्, मलाई के दियोस् के कोल दियोस्।
हजुर हजुर।
यस्तो एक सारे लुगासित के पर्ने हो त भने त यस्तै लुगासित गयो बाबु, यस्तै लुगासित बाँधे यस्तै बौतारिरहेको छु।
तपाईँको त केही पनि बचेन होइन? हजुर हजुर।
बाख्रा पनि छैन नि
राति पनि यस्तै सुत्नुभयो तपाईँ नि?
अनि के गर्ने यस्तै सुत्ने। अब जाने तिनीहरूको सिर कुच्चेन जान्छु, मान्छे भए ठाउँ जान्छु, फेरि दिउँसभरि यस्तै बहुतार हिँड्छु।
हजुर हजुर
यस्तै के यही यस्तै पहिरनसित गएको थिएँ, यही पहिरनसित पौतारिँदै हिँड्छु।
हजुर। ल हुन्छ आमा, अब तपाईँ चिन्ता नगर्नु होला, सरकारबाट पाउनुपर्ने राहत चाहिँ तपाईँले पक्कै पाउनुहुन्छ है। ल हुन्छ आमा है त। ल
हुन्छ।
अरू कोही कोही आएर तिरपाल सिरपाल त दिनुभयो होला नि। आमा हजुरको नाम भन्नुहोस् त।
मेरो नाम विष्णु बुढा।
हजुर, विष्णु बुढा। तपाईँको कतिवटा घर जल्यो आमा?
तिनवटा
तिनवटा एकैसाथ।
एकैसाथ तिनवटा जले
यही वनमा लागेको डढेलोले गर्दा है।
वनमा लागेको।
के के बचाउन पाउनुभयो अन्नपातहरू, लत्ता कपडाहरू?
अन्न अट्टा अलिअलि एक दुई पाइली जस्तो बचायौँ, त्यहाँबाट एक दुईवटा लुगा अरू सब जले।
हजुर
त्यहाँबाट गाई पनि जल्न लागेको निक्ले, बाख्रा पनि ठुट्यौँ, चल्ला पनि मर्गे, अलिअलि भइआएको कि पनि सबै भित्र जलिगएर झिक्न पाएनौँ।
हजुर। अन्नहरू जल्यो है।
अन्न पनि जल्यो, एउटामा झिके एउटामा सब जलेको।
ओहो। हजुर। अब सरकारलाई के भन्नुहुन्छ, के के राहतहरू, खाने कुराहरू के के ल्याइदिनु भएको छ, खाद्यान्नहरू के के ल्याइदिनु?
चामल ल्याइदिनु भएको छ, त्यहाँ तेल नुन, त्यहाँ कपडा ल्याइदिनु भएको छ, गुन्डी तिरपाल।
हजुर। तिरपाल पनि सरकारबाटै आयो है।
हो सरकारको हो कि यो केले दिया हो, मैले झन् चाल पाउन्न।
अब यो घर कुनै सङ्घ संस्थाले दियो होला है।
संस्था हो कि के भने जस्तो मान्थे, गाउँपालिका कहाँ के के भन्थे।
हजुर। अब यो घर बनाउनु पर्ने होला, सबै तिनवटै ध्वस्त भएछ घर त है।
तिनीहरू भइया तिनी सबै उ गरिन लेख्ने छाना
छानोको घर थियो आमा। ओहो। यहाँ पुरै गाउँमा चाहिँ कतिवटा घर जल्यो आमा?
छाना भ्याभुर सब जलिगयो, माथि गोर्डी बचेको औ त सबै तिनको पनि जलिगएको छ, टिन हालेको
टिन लगा घर पनि जलेको छ है।
जल्या छ माथि।
ओहो। छानोले छाएको बढी जल्यो, टिन लगाएको अलि कम है।
अलि कम भएछ।
बिचबिचमा जलेको छ आमा, कसरी हावाले गर्दा, झिल्काले आगो?
हावाले टिपिन झिलुङ्गा भन्दा नि त्यो गुटमा टिक्न त्यो आगोको पोला छुट्न आयो,
ओहो, आगोको ज्वाला नै झ्याप्पै आयो
अति आइन भ्या।
है। अब सरकारसँग के के माग गर्नुहुन्छ आमा?
नत्र अब के माग गर्ने हो, अब माग त गर्ने हो पो हुन त, अब यो घर के गरी हाल्ने हो, कसरी ओटार्ने हो र बर्खा पनि लाग्यो, अब यस्तो भ्या छ, के दिनुहुन्छ के गर्नुहुन्छ, अब त कम दुःख भएन, के गर्नु र।
हजुर हजुर। जे होस् माग गर्नुहुन्छ, सरकारले गरिदिनु पर्यो भन्नु
माग त गरिदिने गरी त हुनु भन्ने लाग्छ।
हुन्छ आमा है त। ल
अब घर त कसरी ओटाउनु पर्यो बाबु।
हजुर हुन्छ, यति कुरा राख्दै हम। आमा हजुरको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ विष्णुमाया घरती हो।
विष्णुमाया घरती।
हजुर,
तपाईँको घर जलेको या गोठ जलेको?
मेरो चाहिँ मेन घरै जलेको अनि गोठ पनि जलेको है।
ओहो।
बच्चालाई बचाउँछु भन्दा म आगो निभाउन गइरहेको थिएँ तर खोलामा, अनि दुईवटा खोलामा आगो निभाउन जाँदाखेरि एक्कासी आगो चाहिँ उडेर घरको छानामा आएछ।
हजुर हजुर।
बच्चा र मलाई वस्तु जोगाउनलाई गाह्रो भयो, सबै खरानी बनेर गयो।
ओ
म चाहिँ केही निकाल्न पाएन,
वस्तुभाउ अनि अन्न सबै जल्यो।
सबै जल्यो। नै वस्तु चाहिँ जलेन मेरो।
कति गाई बाख्राहरू के के जल्यो? हजुर
बच्चा र मैले स्लिप नागरिकता जोगाएँ, मेरो नागरिकता जोगाएँ, अनि यो लाल पूर्जाहरू जोगाएँ, बच्चा जोगाएँ, वस्तु जोगाएँ, मेरो स्लिप मेरो ज्यान जोगाएँ, केही जोगाउनु पाएन मैले।
हजुर। ओहो। कतिजना हुनुहुन्छ आमा घरमा?
5जना मात्रै अहिले परिवार यो 5जना मात्रै हो। लोग्ने श्रीमान चाहिँ अहिले चैतको 19 गते उहाँ इन्डिया जानुभएको छ।
ए विदेशतिर जानुभएका दाजुभाइ दिदीबहिनी सबै एकदम भावविह्वल बन्नुभएको छ। यो गाउँ पिराले गाउँमा यस्तो भीषण आगलागी भएर कति धेरै घर जलेको छ आमा है। एउटै घरको एकै व्यक्तिको तिनवटा घर जलेको छ कतै होइन?
एकै व्यक्तिको 3वटा घर जलेको चाहिँ यो सन्देश बुढाको हो है।
हजुर हजुर। अनि आमा एकदम दुःख लाग्यो, यो पीडादायी कथा छ यो गाउँको होइन।
हजुर
यो पिराले गाउँ नै रोएको छ, त्यसमाथि सिङ्गो रोल्पा रोएको छ।
रोएको छ।
यो अवस्थामा त सरकारले अब उचित व्यवस्थापन, अब राहत दिनुपर्ने होला, घर छिटो निर्माण गर्नुपर्ने होला आमा। यस विषयमा कोही आउनु भएको छ कि छैन?
हजुर, त्यसको लागि धेरै आशा छ।
को को आउनुभयो आमा अहिलेसम्म?
अहिलेसम्म यो आइरहनु भएको छ, यो पार्टीबाट आइरहनु भएको छ, अनि यो गाउँपालिका आइरहनु भएको छ, वडाबाट आइरहनु भएको छ, यो जिल्लादेखि सबै हेर्छौँ हामी, दुखित नहुनु भन्नुहुन्छ, आशा गरेका छौँ है।
हजुर हजुर हजुर।
बुवा हजुरको नाम भन्नुहोस् त।
मेरो नाम अमराज बाठा।
यमराज बाठा।
हजुर, अमराज बाठा हो।
हजुर।
मेरो अब नोक्सानी त अब तिनवटा घर भए।
तपाईँको 3वटा घर जल्यो।
तिनवटा घर जल्यो। डार काटेको थिएँ, त्यो घर बनाउनु भनेर डार पनि गयो सब।
यो पिराले गाउँभरिमा कति घर जल्यो बुवा?
यहाँ त लगभग 18-19 घर जले।
पल्लो गाउँ पनि जल्यो रहेछ है।
घर हजुर, बर्तिवाङमा 2 घर 3 घर जले। हाम्रो यहाँ 17-18 घर जल्यो। गोठ सिमेन्ट लाएर, गोठ तिनी भान्सा घर लाएर कति छन् 29।
ओहो, लगभग 31 जति जल्यो।
धेरै सब नोक्सानी भयो।
अनि यो लत्ता कपडाहरू, अन्नपातहरू पनि त सबै जल्यो होला।
अन्नपात छ, मैले एउटा केही राख्न पाइनँ हेर्नु।
ओहो
मेरो चाहिँ नागरिकता जल्यो।
ओहो,
त्यो पूजा गरेर अन्त ठाउँ राखेको छु, बचाएँ। यहाँ धेरै नोक्सानी भयो हेर्नुहोस्, कसैका बाख्रा मरे, कसैका गाई मरे, सबै भयो।
हजुर
यहाँ चाहिँ 4 बाख्रा यति मरे यी घरमा।
हजुर,
यो घर पनि
हजुरहरू कता जानुभएको थियो? आगो निभाउनु जानुभएको थियो?
आगो निभाउनु गएको थिएँ, म जान अब सकिनँ।
निभाउनु जाँदाखेरि
निभाउँदाखेरि अब आगोले जिताएपछि आउँदा आउँदै तपाईँको ठ्याक्कै चाहिँ घरमा आइपुग्यो, घरमा
ओ
कुन ठाउँबाट लागेको आगो पनि भन्नुहोस् न।
यो त धानमाङबाट आएको हो यो आगो।
हजुर,
धानमाङबाट हाम्रो यहाँ पिरालेबाट बर्तिवाङ गयो, रामपुर गयो।
ओ
अब रामपुरबाट यता पिउरीतिर, यता सरवालतिर गयो।
ओहो, धेरै दुखी हुनुहुन्छ।
धेरै नोक्सान गयो।
यो सिङ्गो गाउँ नै रोएको छ बुवा है। अब सरकारलाई के भन्नुहुन्छ तपाईँले भन्नुहोस् त?
खै त अब सरकारले अब जहाँसम्म अब हामीहरूको राहत दिने हो यार, छिटोभन्दा अब यो सबभन्दा हामीलाई अब यस्तो छ, अब बर्खाको समय आयो,
छिटोभन्दा छिटो राहत दिनु पर्यो है। हजुर,
सब हाम्रो सकियो कि।
अब गाई कटाई बस्ने हुन्, बाख्रा कटाई बस्ने हुन्, यस्तो हट्टो छ।
बोल्ने है, ठिक छ, ल ठिक छ बुवा। दाइ नाम भन्नुहोस् त हजुर।
मेरो खिमबहादुर सेन ठकुरी।
खेमबहादुर सेन ठकुरी।
हजुर हजुर
यो रोल्पा जिल्लाको त्रिवेणी 2 पिराले भन्ने ठाउँमा चाहिँ यस्तो भीषण आगलागी भयो, प्राकृतिक विपत्ति भयो र तपाईँको धनजनको क्षति भएको छ है।
हजुर, त्रिपुरी। हजुर हजुर हजुर, त्यति हजुर हजुर। चारवटा बाख्रा।
कहाँ हुनुहुन्थ्यो यो वनमा आगो लाग्दाखेरि तपाईँहरू आगो निभाउन जानुभएको थियो?
म डाङमा थिएँ, मेरो घरमा कोही पनि थिएन त्यहाँ, खालि एक्लै आमा हुनुहुन्थ्यो।
ओहो, हजुर
बाख्रा मरे चारवटा, अन्न पात सब भित्रै, आमा जुङ्गार जाने बाटो, त्यहाँ कोही नै।
हजुर हजुर, ओहो, हजुर हजुर।
म डाङ थिएँ, म पनि हिजो आएको डाङबाट।
एकदमै यो गाउँमै पीडा परेको छ, सिङ्गो रोल्पा रोइरहेको छ होइन।
हजुर हजुर,
तर यो सरकारको चाहिँ अलि ढिला सुस्ती भइरहेको छ, तपाईँहरूलाई राहत पाउनु भएको छैन होइन।
भइरहेछ, के गर्ने। हजुर हजुर,
के माग गर्नुहुन्छ सरकारबाट अब छिटोभन्दा छिटो?
छिटोभन्दा छिटो हामीलाई अब यो यस्तो बर्खा मौसम आयो, जस्ता पाटा कि दिए हुन्थ्यो कि राहत होइन, त्यही हो हामीले भन्ने कुरा।
हजुर हजुर हजुर।
अब के भन्नु अलि।
एकदम दुःख लाग्यो दाइ यो गाउँमा आउँदाखेरि। हामी पनि विभिन्न अनलाइन मिडियामा समाचार हेऱ्यौँ होइन, त्यसपछि हामी आएका छौँ र नजिकै छाना लगाएको घर चाहिँ जलेको छ, टिन लगाएको चाहिँ बचेको छ होइन।
हजुर हजुर हजुर, जलेको छैन। हजुर हजुर,
एकदमै वन सबै सखाप भइरहेको छ।
सबै सबै केही छैन, केही छैन, हेर्नुहोस्।
अब कहीँ कतै त अझै पनि धुवाँ लागिरहेको छ, फेरि त्यो हावा लागेर फेरि झिल्का गयो भने फेरि लाग्ने होला होइन, सम्भावना एकदमै।
छ छ छ धुवा छ जङ्गलतिर। हजुर, के सम्भव छ,
अब यो मार्न पाए पनि, यो आगो निभाउन पाए पनि राम्रो हुन्थ्यो होइन।
राम्रो हुन्थ्यो। हजुर।